नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिए। सरकारले जलवायु परिवर्तनका चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने जनाउँदै जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र सञ्चार मन्त्रालयले जागरण फैलाउनुपर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा सुझाव दिए।
बुझ्न पर्दछ र हामी सबै एकजुट भएर यो प्रदेश स्तरमा होस् या स्थानीय स्तरमा, विभिन्न सङ्घ संस्थाहरूका स्तरमा होस् अथवा वैयक्तिक स्तरमा, जसरी पनि हामीले सबै मिलेर यसको समाधानमा जुट्नु पर्दछ। यसका विभिन्न पक्ष छन्। एउटा हिसाबले हुँदैन, एउटा प्रयासले मात्रै हुँदैन, एकतर्फका प्रयासले मात्रै हुँदैन। धेरै आयामहरू छन् यसका, ती सबै आयाममा हामीले प्रभावकारी भूमिका खेल्न पर्दछ। त्यसका निम्ति सरकारले लिड गर्नुपर्दछ, सरकारले पोलिसी मेकिङ गर्नुपर्दछ। ती पोलिसीलाई इम्प्लिमेन्ट गर्ने क्लाइमेट फाइनान्सको व्यवस्था सरकारले गर्नुपर्दछ। यो वन वातावरण मन्त्रालयको मात्रै इस्यु होइन, त्यो त स्वाट्ट अगाडि पर्ने मन्त्रालय हो।
नेपाललाई जलवायु क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाए।
यसको असर पनि वन वातावरणलाई मात्रै पर्छ र।
संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनको क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो। उक्त सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले भाग लिएका थिए। गृहमन्त्री रमेश लेखकले नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको बताएका छन्। बिहिबार विपद जोखिम न्यूनीकरण सम्बन्धी तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री लेखकले हाम्रो भूगोल नै उच्च विपद जोखिममा रहेको बताएका हुन्।
अब कानुन काइन्ड संशोधन गर्नु पर्ला, सामान्यतया ऐन गरौँला, नियममा के थप्नु पर्ला थपौँला, के थप मापदण्ड कार्यविधिहरू बनाउनु पर्ला बनाउला। तर मैले के देखेको छु भने विपद जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जति पनि संरचना हामीसँग छन् तिनलाई बलियो बनाउनु पर्ने आजको आवश्यकता, सक्षम बनाउनु पर्ने। र सक्षम बनाउँदा पनि अघि नै विज्ञले भन्नुभयो नि, यो तलबाट माथि ल्याउँ। मैले आग्रह गर्न खोजेको के हो भने प्राधिकरणको कार्यालय काठमाडौँमा छ। अब प्राधिकरणलाई धेरै सक्षम बनायौँ, ठिक छ। अब विपद कहाँनिर हुन्छ? दार्चुलामा हुनसक्छ, ताप्लेजुङमा हुनसक्छ, झापामा हुनसक्छ, कञ्चनपुरमा भएको कुरा तपाईँहरूले भनिहाल्नुभयो। अनि काठमाडौँको संयन्त्र धेरै बलियो भएर मात्रै पनि काम लाग्यो त लागेन नि। काम गर्नुपर्ने त्यहाँ छ। त्यहाँ काम गर्दाखेरि मिनेटको, सेकेन्डको, घन्टाको हिसाब छ। अब भोलि बिहान गरौँला नि त भने जस्तो होइन यो कुरा। त्यसो भएको हुनाले समुदायमै जानु पर्यो भन्छु म। हामीसँग संरचनाहरू छन्, जस्तो सङ्घमा छ प्राधिकरण नै छ, त्यसपछि हामीसँग कार्यकारी समिति छ, राष्ट्रिय परिषद छ।
साथै उनले विपद जोखिम न्यूनीकरण हामी सबैले मिलेर मात्र सम्भव हुने बताउँदै सबै मिलेर अगाडि बढे पूर्वानुमान, सूचना र तत्काल उद्धार गर्ने विषयमा सफल हुन सकिने बताए।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन आवश्यक भएको बताएका छन्। चिनिया नेता माओ सेतुङको जन्मजयन्ती अर्थात् माओ दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले कम्युनिस्ट आन्दोलनलाई गतिशील बनाउँदै हालको राजनीतिक परिप्रेक्ष्यलाई सम्बोधन गर्न पुनर्गठन अपरिहार्य भएको बताएका हुन्।
हालिएको इतिहास साँच्चै नै छ। 2046 सालमा पछि निर्मित संविधान र त्यति बेलाको संविधान, त्यति बेलाको सम्झौता धोका हो भन्दै एउटा क्रान्तिकारी धारा फेरि विभाजित कम्युनिस्ट पार्टीहरूको एकता गर्दै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढ्यो। जनयुद्धको एउटा कार्यदिशा माओले गर्नुभएको जनयुद्धको कार्यदिशा, देश दीर्घकालीन जनयुद्धको कार्यदिशालाई आत्मसात गर्दै नेपाली धरतीमा 10 वर्ष जनयुद्धको माध्यमबाट 46 सालमा जनताको हातमा सार्वभौमिकता थिएन, सार्वभौम जनता थिएनन् त्यो संविधानबाट, र जनयुद्धले जनतालाई सार्वभौम बनाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने स्थानसम्म पुर्यायो। त्यो दोस्रो पुनर्गठन थियो। यद्यपि त्यति बेलै संविधान।
उनले नेतृत्वको कमजोरी र मतभेदकै कारण वाम आन्दोलनले आफ्नो अपेक्षित उपलब्धि हासिल गर्न नसकेको उल्लेख गरेका छन्। अर्थ समितिको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 को मस्यौदा प्रतिवेदन उप छलफलमा विधेयकमा राखिएको सामान्य शब्द हटाउन माग गरिएको छ। बिहिबार सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि भएको छलफलमा विधेयकमा राखिएको सामान्य शब्द हटाउनका लागि अर्थमन्त्री विष्णु पौडेल, अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरे, सांसदहरू डाक्टर प्रकाश शरण महत, ज्ञानबहादुर शाही, डाक्टर स्वर्णिम वाग्ले र उपेन्द्र यादवले माग गरेका हुन्। छलफलमा अर्थमन्त्री पौडेलले विधेयकमा राखिएको सामान्य त्रुटि शब्दलाई हटाउन निर्देशन दिएका छन्।
सामान्य त्रुटि भनेर स्पष्ट गरौँ भन्ने दोस्रो त्यो हुन सक्ने भयो। तेस्रो चाहिँ ठिकै छ, अहिले चाहिँ यसमा ऐनमा चाहिँ विधेयकमा हामीले सामान्य त्रुटि भन्ने नराखौँ, यस विषयमा आवश्यक पऱ्यो भने नियमावलीले स्पष्ट गर्छ भन्ने दुई तिनवटा अप्सन्सहरू हुन सक्छन्। दुई तिनवटा अप्सनमध्ये कुन अप्सनमा जाने यो सम्मानित समितिले यथोचित निर्णय गरोस् भन्ने मेरो अपेक्षा छ। सामान्य त्रुटि भन्ने शब्द उल्लेख नगर्ने, भोलि नियमावलीले चाहिँ त्यस विषयमा आवश्यक ठान्यो भनेदेखि बोल्न सक्छ, या अहिले नै यो विधेयकमै सामान्य त्रुटि भन्नाले कस्तो त्रुटि हो भनेर स्पष्ट गरेर जाने भन्ने दुई तिनवटा तरिकाहरू हुन सक्ने भयो। यसमध्ये के उचित हुन्छ त्यस विषयमा।
यस्तै राजस्व सचिव दिनेश कुमार घिमिरेले विधेयक कार्यान्वयन योग्य हुनुपर्ने माग गरेका छन्।
यो खालकोमा चाहिँ त्रुटि भयो भने जाने अथवा त्यसलाई चाहिँ रेजिस्टर, किनभने अब त्यो दुई पक्ष नै हो। मान्यज्यूले जुन राख्नु भएको थियो सम्झौता त अब दुई पक्षको जुन सम्झौता हुन्छ सम्झौतामा उल्लेख गरेका शर्त नै त्यहाँ चाहिँ मान्य हुन्छ। खालि के भने अब त्यसलाई सुरक्षित गरिदिन एउटा रेजिस्ट्री अफिस हुन्छ, रेजिस्ट्री अफिसमा गएर चाहिँ त्यो रेजिस्टर गरिदिने विषय हो। यो सूचना भनेको चाहिँ यो रेजिस्ट्री गरिदिने विषय भयो। अब रेजिस्ट्री गर्ने बेलामा अब त्यो रेजिस्ट्री गर्दाखेरि अब कुनै इरर देखियो भनौँ न, दुईजना चाहिँ सही गरेर गयो, इरर देखियो भने त्यतिको कारणले मात्रै त्यो रेजिस्ट्री गर्नलाई चाहिँ बाधा पर्यो भने त दुई पक्षको सम्झौता त मान्य हुँदैन अथवा त्यो कारोबार पनि हुँदैन, त्यो सुरक्षित बनाउन सकिँदैन। त्यस कारणले चाहिँ त्यहाँ डिस्क्रेसनरी जसले युज गर्छ अब त्यसले मिसयुज गर्छ कि भन्ने शङ्का गर्नु।
साथै डाक्टर प्रकाश शरण महतले सामान्य त्रुटिलाई कसरी परिभाषित गर्ने भन्दै प्रश्न गरेका थिए। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि भएको छलफलका क्रममा अर्थ समिति सभापति सन्तोष चालिसे, अर्थमन्त्री विष्णु पौडेल, अञ्जनी श्रेष्ठ, अमरबहादुर रायमाझी, उपेन्द्र यादव, गङ्गा कार्की, छिरिङ डम्दुल लामा, जुली कुमारी महतो, नारायण प्रसाद आचार्य, नारायणी शर्मा, डाक्टर प्रकाश शरण महत, रणकुमारी बलमपाकी मगर, डाक्टर स्वर्णिम वाग्ले, ज्ञानबहादुर शाही, ज्ञानेन्द्र बहादुर कार्की लगायतको उपस्थिति रहेको थियो।
बेलवारी 7 बाहुनीमा अवस्थित परिश्रमी सामाजिक उद्यमी महिला सहकारी संस्थाले बेलवारी बहुमुखी क्याम्पसद्वारा स्थापना गरेको अक्षय कोषमा 20,000 रुपैयाँ सहयोग गरेको छ। एक रिपोर्ट।
मोरङको बेलवारी 7 बाहुनीमा अवस्थित पारिश्रमिक सामाजिक उद्यमी महिला सहकारी संस्थाले बेलवारी बहुमुखी क्याम्पसले स्थापना गरेको अक्षय कोषमा 20,000 रुपैयाँ सहयोग गरेको छ। संस्थाले बेलवारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइरालालाई चेक हस्तान्तरण गरेको हो। क्याम्पसले गत वर्ष दीपावलीको अवसरमा गरिब तथा विभिन्न वर्गका बालबालिकालाई उज्जवल भविष्य प्रदान गर्ने उद्देश्यले 1 करोड रुपैयाँ बराबरको अक्षय कोष स्थापना गर्ने निर्णय गरेको थियो। 1 करोड रकम अक्षय कोषमा जम्मा गर्ने क्याम्पसको अभियानमा साथ दिँदै सहकारी संस्थाले उक्त रकम सहयोग गरेको हो। चेक ग्रहण गर्दै क्याम्पस प्रमुख कोइरालाले पारिश्रमिक सामाजिक उद्यमी महिला सहकारी संस्थाप्रति धन्यवाद ज्ञापन गरे। बेलबारीमा रहेका ग्रामीण क्षेत्रमा विभिन्न कार्यक्रमको आयोजना गर्दै महिलाहरूको आर्थिक आय आर्जन वृद्धि गरी सबल बनाउने मात्र नभई यहाँका सामाजिक संस्थाहरूलाई समेत अघि बढाउने कार्यमा सहकारी संस्था अग्रसर रहेको भन्दै कोइरालाले प्रशंसा गरे। यसअघि पनि क्याम्पसको दिगो विकासको लक्ष्य हासिल गर्न अघि सारिएको सुपारीका बिरुवा नर्सरी गर्ने कार्यमा समेत सहकारीले साथ दिएको जानकारी गराए। हाल अक्षय कोषमा 1 करोड रुपैयाँ रकम कबुल भइसकेको तथा दाताहरूबाट सहयोग प्राप्त हुने क्रम जारी रहेको जानकारी दिँदै विपन्नका लागि आशाको रूपमा क्याम्पस खडा भएको उनले बताए।
गरिब तथा विपन्न वर्गका बालबालिकाहरूको पीडालाई मलमपट्टि लगाउने उपायका रूपमा हामीले ठ्याक्कै एक वर्ष अगाडि गत सालको दीपावलीको अवसर पारेर यो क्याम्पसमा एउटा 1 करोड, कम्तीमा 1 करोडको अक्षय कोष स्थापना गर्ने भन्ने एउटा अभियानका साथ लागि परेर त्यसमा अनवरत रूपमा लागिरहेका सन्दर्भमा आज यो संस्था हामीसँग उक्त पवित्र कार्यमा सहयोग गर्नका लागि उपस्थित भएको छ। सबैभन्दा पहिला त म संस्थाप्रति, संस्थाका सम्पूर्ण सदस्यज्यूहरूप्रति र विशेषतः सो संस्थालाई अहिलेसम्म नेतृत्व गरेर एउटा राष्ट्रकै उद्यमशील संस्थाका रूपमा, एउटा राष्ट्रकै राम्रो संस्थाका रूपमा परिचित गराउनुहुने नेतृत्ववर्गप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा उच्च शैक्षिक संस्थाको अभावमा बेलबारीका अधिकांश विद्यार्थीहरू बाहिर पढ्न जाने र हाम्रो यो क्याम्पसको अवस्थाका कारणले गर्दा हामीले गाडीबाट विद्यार्थीहरूलाई ल्याउन नसकिरहेको अवस्थामा यहाँ आउने विद्यार्थीहरू या त पैदल आउने या त साइकल चढेर मात्रै आउने विद्यार्थीहरू रहेका र त्यस्ता विद्यार्थीहरू अधिकांश विद्यार्थीहरूको घरायसी स्थिति अत्यन्त दयनीय भएको कारणले गर्दा पठन पाठन गर्न अप्ठ्यारो परिरहेको अवस्थालाई मध्यनजर राखेर हामीले केही हदसम्म भए पनि ती विद्यार्थीहरूलाई अलिकति सहयोग पुगोस् भन्ने उद्देश्यका साथ दुईटा कार्यक्रमहरूलाई अगाडि सारेका थियौँ र अल्पकालीन कार्यक्रमका रूपमा तत्कालै हामीले गर्नुपर्ने कार्यक्रमका रूपमा एउटा अक्षय कोष स्थापना गर्न सकियो भने, लगभग 1 करोडको अक्षय कोष बनाउन सकियो भने 5-7 लाख रुपियाँ वार्षिक रूपमा आम्दानी प्राप्त हुने र त्यो कोष क्याम्पस रहन्जेलसम्म अटुट रूपमा रहिरहने हुँदाखेरि 5-7 लाख रुपियाँ पैसोले केही 15, 20, 25 जना गरिबका छोराछोरीहरूलाई पढाउन सक्यौँ हामीले भने उनीहरूको जीवनमा ठुलो परिवर्तन आउँछ भन्ने उद्देश्यका साथ हामीले यो कोषको स्थापना गरेका थियौँ।
उर्मिला राईले क्याम्पसको स्तर उन्नतिसँगै बालबालिकाको भविष्य उज्जवल बनाउन सानो सहयोग गर्दै सहभागी बनेको बताए। बेलवारी बहुमुखी क्याम्पस बेलबारीको साझा सम्पत्ति रहेको बताउँदै क्याम्पसमा अध्ययन गरेका विद्यार्थीको उन्नति हुनु नगरकै लागि गौरवको विषय रहेको उनले बताए।
विपन्न वर्गका विद्यार्थीहरूको लागि चाहिँ जुन अक्षय कोष स्थापना गर्नुभएको छ, यसका लागि चाहिँ हामीले पनि केही सहयोग गरौँ। अब त्यस्तो ठुलो रकम त होइन, तै भए पनि यस बेलबारी क्याम्पसको चाहिँ स्तर उन्नति होस्। एउटा ठुलो समुद्रमा अब हामीले पनि एक लोटा यसो पानी चाहिँ हामीले यसो खसाउन, यसो लगाउन हामीले चाहिँ कोसिस गरेका हौँ। त्यो त अब हाम्रो अब यहाँ धेरै सहयोग गर्ने दाताहरू पनि हुनुहुन्छ, त्यही भए पनि हामीले पनि हाम्रो पनि सहभागी छौँ है। हाम्रो संस्था पनि सामाजिक क्षेत्रमा पनि हाम्रो संस्थाले पनि केही सहयोग गर्छ।
सेयर बचत उठाउने, ऋण लगानी गर्ने मात्रै होइन, हामी चाहिँ यस बेलबारी नगरपालिकाको पनि एउटा अभिभावक हामी पनि हौँ। यस बेलबारी क्याम्पसको लागि चाहिँ हामी पनि केही गर्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो अक्षय कोषमा एउटा सानो रकम 20,000 हामीले चाहिँ यहाँ राख्न आँटेका हौँ। अगाडि हामीले सुपारीको बिरुवा पनि 200वटा सुपारीका बिरुवा पनि हामीले रोपेका छौँ। त्यसमा अब एक दुईवटा मरेछ। अब हामीले त्यसलाई हेरचाह पनि क्याम्पसले पनि यहाँ गर्नुहुनेछ। हामीले पनि बेला मौकामा हामी पनि हेर्नेछौँ।
क्याम्पसमा हाल बेलबारीमा मात्र नभएर छिमेकी पालिकाहरूका विद्यार्थीहरूलाई पनि एउटा अवसरको रूपमा स्थापित छ। क्याम्पसमा अहिले 1000 बढी विद्यार्थी विभिन्न संकायमा अध्ययन गरिरहेका छन्।
फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
किन नहोस् जहाँ पनि रमपम छँदैछ नि। मनमा रहेका चाहना, माया देखाउने बहाना, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको बेलबारीमा अवस्थित सगरमाथा इङ्ग्लिस स्कुलले आफ्नो 30औं वार्षिक उत्सव मनाएको छ। बेलबारी नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यतामा पौष 10 गते अर्थात् हिजो विभिन्न कार्यक्रमको आयोजना गर्दै विद्यालयले आफ्नो 30 वर्षे वर्षगाँठ मनाएको हो। एक रिपोर्ट।
मोरङको बेलबारीमा अवस्थित सगरमाथा इङ्ग्लिस स्कुलले आफ्नो 30औं वार्षिक उत्सव मनाएको छ। बेलबारी नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यतामा पौष 10 गते हिजो विभिन्न कार्यक्रमको आयोजना गर्दै विद्यालयले आफ्नो 30 वर्षे वर्षगाँठ मनाएको हो। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख राईले औपचारिक शिक्षामा किताबी पाठ्यक्रम घोकन्ते विद्या मात्र नभई विभिन्न व्यावहारिक सिप र ज्ञान पनि विद्यालयले दिनुपर्ने बताए। नगर प्रमुख राईले आर्थिक अवस्थाकै कारण वर्तमानमा बेलबारीमा भएका सामुदायिक र निजी विद्यालयहरूले खेलकुद लगायत अन्य विद्याका दक्ष प्रशिक्षकहरूको व्यवस्थापन गर्न नसकेको बताए। औपचारिक शिक्षापछि जागिरीले मात्र नभई अन्य सिप र ज्ञानले पनि व्यावसायिक भई भविष्यमा जीविकोपार्जन गर्न सकिने उनको भनाइ छ। मेयर राईले विद्यालयले आयोजना गरेको विभिन्न प्रतियोगिताका विजेतालाई बधाई दिएका थिए। जित हासिल गर्न नसकेका विद्यार्थीलाई हरेस नखान आग्रह गर्दै उनले प्रतियोगितामा पुरस्कार प्राप्त गर्नुभन्दा उक्त विषयको सिकाइ महत्त्वपूर्ण हुने बताए। विद्यार्थीहरूले हरेक घटना परिघटना एवं विद्यालयको गतिविधिबाट पनि सिकेर भविष्यमा समाज र देशका लागि असल काम गर्दै सफल व्यक्ति बन्न शुभकामना दिए।
गुरु र गुरुआमाहरूको व्यवस्थापन गरेर तत्अनुरूपको सिप सिकाइ उपलब्धिमूलक ढङ्गले अगाडि बढाउनका निम्ति विद्यालयहरू अगाडि बढ्नुपर्छ। तर म देखिरहेको छु हाम्रो बेलबारी नगरपालिकाका चाहे निजी विद्यालयहरू हुन् चाहे सामुदायिक विद्यालयहरू हुन्, त्यस ढङ्गको जनशक्ति व्यवस्थापनमा समस्या छ। त्यसको मूल कारण आर्थिक समस्यै हो। राम्रो फुटबल कोच कुनै पनि स्कुल टिचरले स्कुलमा राख्न सकेका छैन, भलिबल कोच राख्न सक्दैन, टेबल टेनिस, ब्याडमिन्टन, बास्केटबलदेखि लिएर अन्य एथलेटिक्सको विषयहरूमा जानकार गुरुहरू राख्न सक्ने व्यवस्था अहिले पनि छैन। नृत्यको, सङ्गीतको, कराते, ताइक्वान्डो लगायत जति अहिले देश र विदेशमा समेत चलिआएका विधाहरूमा चाहिने दक्ष जनशक्ति कुनै पनि विद्यालयले हामीले व्यवस्था गर्न सकिरहेको हाम्रो बेलबारी नगरपालिकाभित्र छैन। त्यसको मूल अवस्था सिङ्गो अभिभावकहरूको आर्थिक अवस्था अनि विद्यालय सञ्चालन गर्नेहरूको आर्थिक अवस्था र नगरपालिकाकै आर्थिक अवस्था, यी सबै कुराहरूमा यहाँहरूले जे जस्तै स्वतःस्फूर्त रूपमा आफै सिक्नु भएको छ। मैले तपाईँहरूको नृत्य हेरेँ, धेरैजसो नानीहरू आफ्नै ढङ्गले सिकेर यहाँ प्रस्तुत गर्नुभएको छ, किनभने त्यो नृत्यको फर्मुलाभित्र सबै कुरा देखा परेन। त्यस हिसाबले हामीले अनेक हिसाबले बाहिर फुटबल खेल्ने नानीहरूले फुर्सदको समयमा फुटबल खेलेर फुटबल बने खेलाडी बनेको अवस्था, अनि नाच्नेहरूले यस्तै यस्तै गरेर सबै ठाउँमा व्यवस्थित गुरुको हामीले व्यवस्था गर्न नसकेको कारणले यो कुराहरूमा पछि परिरहेको अवस्था छ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार राईले बालबालिकालाई किताबी ज्ञानसँगै अन्य सिप र क्षमता विकास गराउने नीतिमा विद्यालय रहेको बताए। विभिन्न चुनौतीको सामना गर्दै बेलबारीको शैक्षिक क्षेत्रको विकासका लागि निरन्तर अग्रसर हुँदै आएको पनि अध्यक्ष राईले बताए।
हामी 30औं वर्षमा प्रवेश गरिरहँदा विशेष गरी बेलबारी क्षेत्रमा निजी क्षेत्रबाट प्रदान गरिने अथवा योगदान गरिने शिक्षाको क्षेत्रमा विशेष गरी शैक्षिक गुणस्तर नै हो, तथापि यो सँगसँगै भाइ बहिनीहरूमा रहेको अन्य प्रतिभाहरूलाई पनि प्रस्तुत गर्ने र उहाँहरूलाई अगाडि बढाउने र समाजमा उहाँहरूको कलालाई ल्याउने कुराहरू विभिन्न कार्यक्रमहरू मार्फत विद्यालयले निरन्तर रूपमा गर्दै आएको छ। हामी यो बेलबारी क्षेत्रमा शैक्षिक क्षेत्रमा निरन्तर रूपमा एउटा गतिमा अगाडि बढिरहेका छौँ। बढ्दै जाँदा 30 वर्षमा प्रवेश गरेका छौँ। यहाँसम्म आउँदाखेरि हामीले धेरै उतार चढावहरू बेहोर्दै पनि धेरै गतिविधिको सवालमा धेरै महत्त्वाकांक्षी भएर विद्यालयले आफ्नो गतिविधि बढाइरहेको छैन। यहाँको आवश्यकता बेलबारीको समाजमा रहने जनताका छोराछोरी पढ्न सक्ने हिसाबले यो एउटा विद्यालय एउटा गतिमा अघि बढिरहेको छ।
पौष 2 गते र 3 गते आयोजना गरिएको विभिन्न प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गरिएको थियो। विद्यालयका प्रधानाध्यापक इरान राईले सञ्चालन गरेको कार्यक्रममा नेकपा माओवादी केन्द्र बेलबारी नगर अध्यक्ष परशुराम सुवेदी, बेलबारी नगरपालिका वडा नम्बर 1 का वडा सदस्य तथा कार्यपालिका सदस्य सञ्चमाया लिम्बू, बेलबारी प्रज्ञा प्रतिष्ठानकी अध्यक्ष रेखा सुवेदी लगायतको उपस्थिति रहेको थियो।
अब आर्थिक समाचार। बेलबाडी 9 रहेको आरजी राइस मिल्सले किसानसँग अन्तर्क्रिया तथा चैते धानको न्यूनतम मूल्य सार्वजनिक गरेको छ। बिहिबार मिल परिसरमा राष्ट्रिय कृषि अनुसन्धान परिषदका कृषि वैज्ञानिक विश्वास वास्तोलाको प्रमुख आतिथ्यता एवं परमानन्द शर्माको आतिथ्यतामा अन्तर्क्रिया तथा धानको न्यूनतम मूल्य सार्वजनिक गरेको हो। अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि कृषि वैज्ञानिक विश्वास वास्तोलाले मोरङ जिल्लामा 10,000 हेक्टरमा चैते धानको खेती गरिने जानकारी दिए। बेलबारीमा चैते धानको राम्रो सम्भावना रहेको र सरकारले नै सिफारिस गरेको धानको जात लगाउन किसानहरूलाई सुझाव दिए। वास्तोलाले नयाँ जातको धानको बिउहरू पनि चाँडै किसान समक्ष आउने पनि जानकारी दिए। चैते धान 120 दिनमा पाक्ने भएकाले किसानहरूलाई बर्खे धान लगाउन अप्ठ्यारो नहुने पनि जानकारी गराइयो।
चैतेको सम्भावना धेरै राम्रो छ र पहिलेदेखि तपाईँको चैते यहाँ अब खेती गरिआएको पनि हो। अब बाँकी यो जातको सन्दर्भमा हेर्दाखेरि चाहिँ पहिला पहिला हाम्रो मुख्य के हुन्थ्यो भने चैतेमा चिउराको लागि भनेर प्रयोगको लागि भनेर जातहरू विकास गरिएको थियो। ती चाहिँ मोटा जातहरू हुन्थे। किसानहरूलाई चाहिँ अब चैते पनि एउटा बाली लिएपछि त्यसपछि बर्खे बाली गरियो भने दुईवटा सिजन गर्ने कि त किसानलाई चाहिँ फाइदा हुन्छ, किसानको आँखा तपाईँको आम्दानीमा वृद्धि हुन्छ भने हामी त्यो अनुसार मोटा जातहरू गरिन्थ्यो। तर पछिल्लो समय के हो भन्दा चैतेमा चाहिँ अब मसिनो जातहरूको तपाईँको डिमान्ड बढ्दै गयो। पहिला पहिला चिउराको लागि भन्नुहुन्थ्यो, किनकि अब काट्ने बेलामा भिज्छ, भिजेपछि तपाईँको चाहिँ त्यो चिउराको लागि चाहिँ उपयुक्त हुन्छ। तर पछिल्लो समय के भन्दा नि अब चामलको रूपमा पनि प्रयोग गर्नुपर्छ भन्ने भयो। अब आवश्यकता पनि त्यही भयो। हाम्रो देशको आवश्यकता 10 लाख मेट्रिक टन आवश्यकता छ चामलको, जुन अपुग भइरहेको छ। त्यसको लागि पनि चैतेमा तपाईँ 1 लाख हेक्टरबाट 3 लाख हेक्टर हामीले चाहिँ वृद्धि गर्न सकियो भने, क्षेत्रफल वृद्धि गर्न सकियो भने चाहिँ त्यसले नेपालको चाहिँ जुन हुन्छ नि अब धानको आपूर्ति चाहिँ अब चामलको आपूर्ति पुरा गर्न सक्छ। र अब हाम्रो प्रयास के छ भन्दा नि तपाईँको नयाँ जातहरूको विकासमा छ र नयाँ जातहरूको विकासमा हाम्रा केही जातहरू अब ती जात अब।
आर्जु मिल्सका निर्देशक डाक्टर रामचन्द्र खनालले नेपाली धानमा राम धान निकै राम्रो भए पनि पाक्न ढिला हुने भएकाले चैतेका लागि सिफारिस गर्न र मिलले जिम्मा लिने अप्ठ्यारो रहेको बताए। बिउ र जमिनको फरक पर्दा मिल घाटामा रहे पनि आर्जु मिल्सले हरेस भने नखाएको बताए। नेपाली किसानको नेपाली धान भन्ने नाराका साथ मिल्स अघि बढिरहेको उनले बताए।
उपयुक्त छैन होला, त्यसका चुनौतीहरू के छन्, कतिपय चिजहरू तपाईँहरूले पनि आफूले गरिरहनु भएको छ। जस्तो हामीले अघिल्लो वर्ष चैते 5 को कुराकानी गऱ्यौँ, त्यसपछि केही वर्ष पहिले हामीले कतिले अनुभव गर्नुभयो गर्नु भएन, हामीले अब हर्दिनाथ 5 को पनि प्रयास गरेका थियौँ। अब कतिपयले अहिले चाहिँ सुबासीको पनि गरिरहनु भएको छ होइन। अब रामधानको कुरा पनि छँदैछ, कतिपय त्यसका सकारात्मक चिजहरू पनि छन्, कतिपय चिजहरू चुनौतीहरू पनि छन्। यी सबै सवालहरूमा हामीले चाहिँ तपाईँहरूको एकदम चाहिँ अब तपाईँहरूको विचार होइन, यसमा सजिलो भयो, यसमा अप्ठ्यारो भयो, यसमा यस्तो गर्नु पर्यो, यसलाई यस्तो गर्नु पर्यो भनेर तपाईँहरूले आफ्नो अनुभव भन्ने, अनि त्यसको आधारमा अब विशेष गरेर मिलसँग सम्बन्धित छ, बजारसँग सम्बन्धित छ भनेदेखि अब मिलको प्रतिनिधि हामीहरू छौँ, हामीहरूले त्यसको तपाईँहरूको जिज्ञासा हामीले मेटाउन प्रयास गर्नेछौँ भनेदेखि बिउसँग सम्बन्धित चिज छ भनेदेखि हाम्रो हर्दिनाथ राष्ट्रिय धान अनुसन्धान कार्यक्रमबाट सरहरू दुईजना सरहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू भन्नुहुन्छ। अनि त्यसपछि थप तपाईँहरूलाई केही जिज्ञासा छ भनेदेखि त्यसमा फेरि अहिले हामी छलफलको क्रममा हुन्छौँ, त्यो छलफलको क्रममा तपाईँहरूले त्यो प्रश्नहरू गर्ने अनि त्यसपछि एउटा निष्कर्षमा पुगौँला। आजको उद्देश्य चाहिँ हामीले त्यही नै हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले धेरै लामो।
अन्तर्क्रियामा किसानहरूले चैते धान राम्रै रूपमा फल्ने गरेको बताए। धान फले पनि समर्थन मूल्य भने केही बढाउन सके अझ राम्रो हुने बताए।
6000देखि 7000 बोराको बिचमा हामीले धान पठायौँ त्यहाँबाट। खेती अब बिउ पनि हामीले धेरै बाँडेका थियौँ। समस्या चाहिँ के पऱ्यो भने अब मेसिनकै समस्या पऱ्यो। हाम्रो धान सबैको एकैचोटि पाक्यो। अब धान काट्न सुरु गर्यो एकजनाबाट, भाउ खुल्यो एउटा, पछि भाउ घट्यो। अब विशेष गरी हामी आर्चो राइस मिलमा भर परेर खेती गर्ने किसानको चाहिँ के हुन्छ भने अरूले किन्छ भनेर हामीले खेती गरेका थिएनौँ। अनि हाम्रो चाहिँ भाउ खुलिसकेपछि त्यो भाउ घट्यो। भाउ घट्दाखेरि कस्तो भने धान पाकिरहेछ खेतमा, काट्न पाएको छैन। अघिल्लो दिन काट्नेले एउटा रेट पायो, भोलिपल्ट काट्नेले अर्को रेट पायो। अब समस्या अहिलेसम्म पनि त्यहाँ चलिरहेको छ कि त्यो पैसा चाहिँ एउटै रेटमा सबै पाउनुपर्छ भनेर हाम्रो चाहिँ एकदमै गुनासो छ। हामीले अलिक धेरै खेती गऱ्यौँ। अब हामीले यहाँबाट अघिल्लोचोटि रामधान, त्योभन्दा मङ्सिरमा पनि अरू अरू अब हामीले यहीँको चाहिँ सिफारिसका धानहरू रोपेका थियौँ। हामीलाई त्योपल्ट समस्या भएको थिएन, सबै एउटै रेटमा सबैले पाएको थियो। अब हामीले पनि त्यही चाहिँ त्यही ब्रिफिङ गऱ्यौँ, तपाईँको 2-4 दिन ढिलो भए पनि के भयो त, पैसा त एउटै।
यसपटक आर्जु मिल्सले चैते धानमा सुवासी धान 1600 रुपैयाँ मन तोकेको छ। त्यस्तै रामधान र हर्दिनाथ 5 धान 1000 रुपैयाँ प्रतिमन तोकेको छ। त्यसैगरी हर्दिनाथ 1 हाइब्रिडको मूल्य प्रतिमन 1120 रुपैयाँ तोकेको छ। अब खेलकुद समाचार। महिला U19 विश्वकपको लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा प्रशिक्षण सुरु भएको हो। आगामी माघ 5 गतेदेखि महिला U19 विश्वकप प्रतियोगिता मलेसियामा हुँदैछ। तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण जारी रहने महिला U19 का प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए। बन्द प्रशिक्षणमा ब्याटिङ, बलिङ, फिटनेसलाई ध्यान दिइने उनले बताए। टोलीका व्यवस्थापक विनोद दासले चितवनको क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको रहेकाले यहाँ प्रशिक्षणको व्यवस्था गरिएको बताए।
भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले नेपाली टोलीको सफलताको कामना गर्दै प्रशिक्षार्थीलाई महानगरका तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताए। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले भरतपुर महानगरपालिकाको प्रयास र क्यानका अध्यक्षको समन्वयमा चितवनमा बन्द प्रशिक्षण गर्न लागि बताए। बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडी सहितको टोली यही पुस 27 गते प्रतियोगितामा भाग लिन मलेसिया प्रस्थान गर्नेछ। नेपाली टोलीले जनवरी 18, 20 र 22मा क्रमशः बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले आक्रमण गर्दा 46 जनाको मृत्यु भएको अफगानिस्तानको तालिबान सरकारले बताएको छ। तालिबानका अनुसार पक्तिका प्रान्तको बर्मल जिल्लामा 24 डिसेम्बरको दिन राति पाकिस्तानले हवाई आक्रमण गरेको थियो। तालिबान सरकारका उपप्रवक्ता हमदुल्ला फित्रिनले मुख्य मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रहेको बताएका छन्। तालिबान अधिकारीहरूका अनुसार वरिजानका शरणार्थीहरूलाई निशाना बनाइएको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले समाचार एजेन्सी एएफपीलाई दिएको जानकारी अनुसार पक्तिमा प्रान्तको 4 क्षेत्रलाई निशाना बनाइएको थियो। आक्रमणबाट धेरै घरहरू क्षति पुगेको बताइएको छ। तालिबान सरकारको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गरी आक्रमणको निन्दा गरी उचित जवाफ दिने चेतावनी दिएको छ। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।